नमस्कार। बालेन्द्र शाहको नेतृत्वमा बनेको यो सरकार निर्माण भएको 26 दिनमा दुईजना मन्त्रीले जिम्मेवारीबाट विमुख हुनु परेको छ। अर्थात् दीपक शाह जो श्रम मन्त्री थिए, उनी छोटो अवधिमा उनी विवादमा फसे। नैतिकताको प्रश्न उठ्यो। सवाल के रह्यो भने आफ्नो श्रीमतीलाई केही राजकाजसँग सम्बन्धित जिम्मेवारी दिएको यही विषयमा उनले छोड्नु पर्यो। अब अर्को आए सुधन गुरुङ, उनी गृहमन्त्री थिए। गृहमन्त्री भएको 26 दिनमा उनीमाथि केही नैतिकतासँग जोडिएको, अर्थात् उनलाई प्राप्त भएको सेयर र उनले किन लुकाउन चाहे, अर्थात् उनको नाममा यति धेरै सेयर थियो अर्थात् सम्पत्ति थियो, यो उनले आफ्नो सम्पत्ति विवरणमा किन सार्वजनिक गरेनन् भन्ने प्रश्न र दीपक भट्ट लगायत व्यापारिक विभिन्न संदिग्ध प्रकृतिका मानिसहरूको उनको उठबस, यो विषय नैतिकतासँग जोडेर प्रश्न उठ्यो। फलत उनले राजीनामा दिए। यसलाई दुई ढंगले हेर्नुपर्छ। एक, पुराना पार्टीहरू काङ्ग्रेस र कम्युनिस्टहरूको नजरमा के हुन सक्छ भने देख्यौ त यी इमान्दार रहेछन् त बेइमान रहेछन् नि भन्ने ढंगले उनीहरूले हेर्ने भए। तर म त्यसरी मात्रै हेर्दिनँ, यसरी पनि हेर्नुपर्छ। एक हिसाबले हेर्ने हो भने कुनै पनि व्यक्ति राजनीतिक मानिसमाथि नैतिक प्रश्न उठ्छ अनि त्यो नैतिकता भएको मानिसले यसै गरी राजीनामाको मार्ग तय गर्नुपर्छ। अर्थात् यो सुखद हो, किनभने व्यक्तिमाथि बेइमानी छ है यो मान्छे भनेर आम मानिसले, सर्वसाधारणले अथवा पब्लिकका तर्फबाट प्रश्न उठेपछि म त्यसलाई एउटा निष्पक्ष ढंगले छानबिन होस्, म यो जिम्मेवारीबाट मुक्त हुन्छु भन्नु भनेको त्यो राजनीतिमा नैतिकतासँग जोडिएको हुन्छ र राजनीतिमा नैतिकताको ठूलो महत्व हुन्छ। त्यही नैतिक दायराभित्र रहेर अर्थात् नैतिकतालाई कमसेकम बालेन्द्र सरकारले जोगायो भनेर यसरी बुझ्नुपर्छ। किनभने एक महिना पनि भएको छैन, दुईजनाले छोड्नु भनेको पब्लिकका तर्फबाट उठेको प्रश्नलाई यो सरकारले के ठान्यो भने तिमीमाथि प्रश्न आम मानिसले उठाए, अब तिमी मार्ग प्रशस्त गर, अर्थात् तिमी राजीनामा देऊ भन्यो। फलत यी दुवैले राजीनामा दिए। यो एउटा सन्देश राम्रो हो, किनभने डेमोक्रेसी भनेको अर्थात् प्रजातन्त्र बाँच्ने नै नैतिकतामा हो। अनैतिकहरूका बीचमा प्रजातन्त्र बाँच्दैन। त्यस हिसाबले मैले यसलाई चाहिँ राम्रो ढंगले एउटा सकारात्मक रूपमा ग्रहण गरेँ। अब यो गृह मन्त्रालय भनेको गजब रहेछ। गृह कस्तो भने सबै गृहमन्त्री हुन खोज्छन्। त्यसको पछाडिको कारण यसमा शक्तिसँग जोडिएको छ, पावर एक्सर्साइज गर्न पाइन्छ अनि मालदार पनि छ भन्छन् है। किनभने यसले परिचालन गर्ने भनेको हेर्नुहोस् त, प्रहरीका दुईवटा महत्त्वपूर्ण निकाय जनपद र सशस्त्र अनि राष्ट्रिय अनुसन्धान विभाग 3, त्यसदेखि बाहेक 77 जिल्लाको जिल्ला प्रशासन अनि सीमाको पनि गृह अन्तर्गत पर्यो। त्यति मात्रै छैन, इमिग्रेसन लगायत कैयौं यस्ता क्षेत्र छ जहाँ गृहमन्त्रीले प्रत्यक्ष रूपमा राज्य सञ्चालनमा अहम भूमिका खेल्दछ, अर्थात् ऊ निर्णायक हैसियत राख्दछ, सूचना यथेष्ट प्राप्त गर्दछ, राज्यको हर हिसाबले कहाँ को कुन अवस्थामा छ त्यो सब सूचना प्राप्त गर्ने त्यो तहको अर्थात् कन्फिडेन्सियल सूचना उसलाई प्राप्त हुन्छ। यसको अर्थ गृहमा जिम्मेवार अनि एउटा कन्फिडेन्सियल मानिस, अर्थात् त्यो एउटा यस्तो व्यक्ति ऊ गृहमन्त्री हुनुपर्छ जसले राज्यको सूचना लिक नगरोस्, अर्थात् विदेशी शक्तिसँग उसको त्यो अलि डिस्टेन्स मेन्टेन गरोस्, त्यस्तो देशभक्त मानिस गृहमन्त्री हुनुपर्छ भनिन्छ। तर हामी कहाँ कस्तो देखियो भने जो जो गृहमन्त्रीहरू भए विगतदेखि वर्तमानसम्म आउँदा अधिकांश विवादमा फसे। भर्खरको कुरा गर्ने हो भने सुधन गुरुङभन्दा अगाडि रमेश लेखक, उनीमाथि त्यत्रो हत्याको अभियोग, मतलब मानिसले प्रश्न उठाए नि, 78 जना मान्छे मारियो जेनजी विद्रोहको क्रममा। त्योदेखि अघि रवि लामिछानेमाथि त्यत्रो मुद्दा छ, अर्थात् ठगी छ, ठगी मात्रै छैन, संगठित अपराध छ, त्यति मात्रै छैन, उनीमाथि अकुत सम्पत्ति आर्जन गरेको यी यावत यावत अर्थात् दोहोरो नागरिकताको विषय छ। दोहोरो नागरिकता मात्रै कहाँ हो र, उनले त्यो पासपोर्ट मिसयुज गरेको हुन सके आशंका गरिएको छ। यी त भर्खर भर्खरका विषय भए। योदेखि बाहेक पुरानो सम्झनुहोस् त, अधिकांश गृहमन्त्री जो जो भए बदनाम भएर उनीहरू बाहिरिनुपर्ने स्थिति आयो। खोमबहादुर खड्का भ्रष्टाचारको मुद्दा लाग्यो, गोविन्दराज जोशी भ्रष्टाचारकै मुद्दा लाग्यो, बालकृष्ण खाँड उनीमाथि त झन् यस्तो मुद्दा लाग्यो जसले नेपाली जनलाई भुटानी शरणार्थी बनाएर मानिस बेचेको, अर्थात् त्यो शरणार्थी बनाएर नेपालीलाई बेचेको, त्यस्तो समेत आरोप लाग्यो भने विजय कुमार गच्छदारलाई भ्रष्टाचारको मुद्दा लाग्यो। त्यति मात्रै कहाँ हो र, कृष्णबहादुर महरा उनलाई जबरजस्ती करणीको मुद्दा खेपिरहेका छन् अहिलेसम्म, मतलब उनीमाथि पनि त्यो खालको मुद्दा लाग्यो। त्यसदेखि बाहेक पनि कैयौँ मन्त्रीहरू जो गृहमा रहे, गृहमा रहेका मानिसहरू कोही पनि अब निष्कलङ्कित जस्तो देखा परेनन्। केही केही मन्त्रीहरू प्रायः अब त्यस्तो देखिन्छ, जस्तै उदाहरणका लागि शक्ति बस्नेत, नेपाली कम्युनिस्ट पार्टी अहिले पुरानो नेकपा माओवादी केन्द्रको, उनी पनि अब उनलाई धेरै प्रश्न उठेन। त्यसै गरी नारायण काजी श्रेष्ठको अनि केपी शर्मा ओली नै पनि गृहमन्त्री हुँदा धेरै प्रश्न उठेन। यस्ता यस्ता केही मन्त्रीहरूको चर्चा रह्यो। अब विगतमा पञ्चायतकालदेखि पछिल्लो समयमा हेर्ने हो भने जसले गृह सम्हाल्यो, गृहमा प्रवेश गर्यो कि काहीँ न काहीँ उस समस्यामा आयो। तर यसको अर्थ त्यसका बावजुद पनि त्यो गृहमन्त्री हुन अधिकांश लालयित किन होला भन्ने एउटा प्रश्न चाहिँ छ। तर मलाई लाग्दछ सुदन गुरुङको राजीनामा सकारात्मक सन्देश हो। सकारात्मक यसकारण सन्देश हो, नैतिकताको प्रश्न उठेपछि नैतिकवान सरकारले अर्थात् त्यसको नेतृत्व गर्ने प्रधानमन्त्रीले तिमी मार्ग प्रशस्त गर, तिमी राजीनामा देऊ भन्नुपर्छ। त्यो काम गराउन सफल भयो। यसले प्रश्न उठाउनेहरूलाई जवाफ भएको छ। तर सुदन गुरुङलाई म धन्यवाद पनि भन्छु, उनको जो रफ्तार छ, तेजका साथ उनी वायुपङ्खी घोडा जस्तो जसरी दौडिएर विभिन्न प्रयत्नहरू गरे। उनले केपी शर्मा ओली जब्बर थिए, उनलाई पक्राउ गरे। त्यसै गरी रमेश लेखक, उनीमाथि त्यत्रो अपराध गरेको, उनीमाथि आम मानिसले प्रश्न उठाएका थिए, उनलाई पक्राउ गरे। दीपक खड्का, अर्थात् उनले पक्राउ नगर्ने सन्दर्भ पनि हुन सक्छ, अर्थात् सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित दीपक खड्काको प्रश्न छ, तथापि प्रहरी परिचालन अर्थात् त्यस प्रहरीलाई त्यो ढाडस उत्साह प्रेरित गर्ने प्रयास गरे। त्यसै गरी अरू अरू सवाल उप पनि केही गुण्डागर्दीमा सामेल मानिसहरू, अपराधमा सामेल मानिसहरूलाई पक्राउ गरे, प्रहरीलाई यथेष्ट ढङ्गले उनले प्रेरित गरे र त्यसको हिसाबले भन्ने हो भने उनी एक हिसाबले सफल पनि रहे। तर एउटा पक्ष के चाहिँ देखियो भने, कटु सत्य चाहिँ के हो भने, तेज गतिमा दौडन्छु भनेर मात्रै हुँदैन, परिपक्वता पनि जरुरी रहेछ। त्यो अपरिपक्वताको कारण उनले मेरो यो यो सम्पत्ति छ, म यहाँ यहाँ संलग्न छु, मैले यो स्रोतबाट सम्पत्ति जोडेको थिएँ, ऋणमा थियो वा कसैले मलाई दान दिएको थियो, यति मात्रै भनेको भए पनि यो नैतिकतासँग जोडिएको प्रश्न सायद उठ्ने थिएन होला, तर यो प्रश्न उठ्यो, त्यसकारण उनले बाहिरिनु पर्यो। एक हिसाबले भन्ने हो भने उनले जे गरे राम्रो गरे, त आउने दिनमा यसले थप खारिएर परिपक्वता हासिल उनलाई होला। तर यति चाहिँ पक्का छ, उनको राजनीतिक भविष्य चाहिँ दाउमा लाग्यो। अर्थात् आउने दिनमा सुदन गुरुङका लागि त्यति सुगम हुँदैन, किनभने उनी यति छोटो अवधिमा गृहमन्त्रीबाट छोड्नुपर्ने अवस्था भनेको त्यो काहीँ न काहीँ उनी विवादको घेरामा परे, उनको राजनीतिक भविष्यमाथि चाहिँ प्रश्न चिन्ह खडा भयो। अब अर्को प्रश्न, यो आगामी वैशाख 17 गते संसदको दुवै सदनको आह्वान भएको छ र अर्थात् अब यो आउने सदनले धेरै महत्त्वपूर्ण कदमहरू चाल्नुपर्ने हुन्छ, जस्तै संविधान संशोधनदेखि लिएर बजेटदेखि लिएर कैयौँ यस्ता महत्त्वपूर्ण ऐनहरू, विभिन्न ऐनहरू बगेल्ती त्यसलाई सम्बोधन गर्नुपर्नेछ र यो सबै हेर्दाखेरि एउटा महत्त्वपूर्ण घडीमा फेरि संसद प्रवेश गर्दैछ। अर्को भनेको यो नेपाली काङ्ग्रेस विभाजनको संघारमा छ भनेर भनिन्छ र त्यस अन्तर्गत पूर्णबहादुर खड्काले 15 गते, यही वैशाख 15 गते आफ्नो पक्षलाई भेला बोलाएका छन्। हेरौँ के हुन्छ। नमस्कार।